अस्पतालकै बिरामीको हातबाट जुस पिउँदै डाक्टर केसीले आफ्नो 16 दिन लामो आमरण अनसन सोमबार तोडेका छन्। केसीले शिक्षण अस्पतालमा हाड जोर्नीका बिरामी सिन्धुपाल्चोकका 5 वर्षीय सरोज नेपाली र गोर्खाका छेवाङ नर्बु लामाको हातबाट जुस पिउँदै अनसन तोडेका थिए। त्यसो त केसीलाई जुस पिलाउने लामा र नेपाली दुवैले सरकारलाई थप एउटा नयाँ सन्देश पनि दिएको केसीको भनाइ छ।
उनी सरोज नेपाली, उहाँहरू भूकम्प पीडित हो, उहाँहरू भूकम्प पीडित हो है। अब कुरो के छ हेर्नुहोस्, अब अनि
कस्तो मान्छे तपाईँहरू
हेर्नुहोस्, छेवाङको गाउँमा कुनै रोग लाग्यो भनेदेखि 7 दिन हिँडेर उपचार गर्नलाई काठमाडौँ आइपुग्नुपर्छ, बाटोमा ऊ छैन हेर्नुहोस् है। भनेपछि एउटा चाहिँ आधारभूत स्वास्थ्य सेवाको के अरे चाहिँ स्वास्थ्य सेवा एभाइलेबल छैन त्यो ठाउँमा है। र उहाँलाई पनि अब काठमाडौँ उपचार गराउन आउनुभएको सिराबाट उहाँ पनि के अरे आधारभूत स्वास्थ्य सेवा के अरे ऊ छैन। र उनी चाहिँ सिन्धुपाल्चोकका हुन्, उनको परिवारमा भूकम्पले दुईजनाको मृत्यु भयो है। अनि र चाहिँ उनीहरू पनि के अरे उपचार गर्नु पर्यो भनेदेखि आउनुपर्छ काठमाडौँ।
गोर्खा घर भएका नर्बु लामाको घरबाट उपचार गर्नका लागि अस्पताल पुग्न 6 दिन लाग्छ, जसले नेपालका दूर दराजमा बस्ने आम नेपालीहरूको स्वास्थ्य संस्थामा पहुँचलाई प्रतिनिधित्व गर्ने केसीको भनाइ छ। त्यसैगरी सिन्धुपाल्चोकका 5 वर्षीय नेपाली भूकम्प पीडित हुन्। हाड जोर्नीको सामान्य उपचारका लागि समेत राजधानीमा आउनुपर्ने उनको बाध्यता छ। तर राजधानीमा बसेर देशभरको स्वास्थ्य क्षेत्रका जिम्मेवार निकायहरू भने आफ्नै काम र दुनो सोझ्याउनमा नै व्यस्त रहन्छन्। त्यति मात्र होइन, स्वास्थ्य क्षेत्रको विकृति र विसङ्गति नियन्त्रण र नियमन गर्ने निकायका अख्तियारी पाएकाहरू पनि भ्रष्टाचारमै लिप्त हुने गरेको डाक्टर केसीको भनाइ छ।
अब अहिलेका जो चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्न, हुन त यो कलियुग हो, निर्मूल हुँदैन, न्यूनीकरण भनौँ है। त्यस कारण न्यूनीकरण गर्न के अरे अलिक अख्तियार दुरुपयोगले न्यूनीकरण गर्ने दायित्व पाएका व्यक्ति आफै के छ भनेदेखि भ्रष्टाचार र चाहिँ अधिकार दुरुपयोगमा चाहिँ लिप्त छन् र आफ्नो अधिकारभन्दा बाहिर गएर चाहिँ हस्तक्षेप गर्ने के को लागि नि आफ्ना आसेपासे के अरे नातेदारहरूको उसको लागि। र के गरिरहेका छन् भनेदेखि नि आफ्नो यो कुकृत्यलाई नि सन्तास के अरे पैदा गरेर चाहिँ काम गराइरहेका छन्।
यसपटक आमरण अनसन 16 दिनमा पुग्दा सरकारले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएकाले अनसन तोडिए पनि खबरदारी भने गरिरहनुपर्ने डाक्टर दुवै जीवन छेत्री र पुष्पमणि खनालको भनाइ छ।
योभन्दा अगाडि चाहिँ जुन रूपमा हामीले यो कुराहरू उठाउँथ्यौँ त्यो चाहिँ जनस्तरमा त्यति व्यापक रूपमा पुग्दैन थियो। यो पाला चाहिँ देशभरिका विभिन्न ठाउँमा मान्छेहरू प्रदर्शन गर्ने स्तरसम्म यो कुराहरू पुगेको छ। त्यसो हुँदा चाहिँ जुन पब्लिकबाट आउने दबाब छ त्यो सरकारलाई अलिक बढी हुन्छ जस्तो लाग्छ। अनि त्यसबाहेक यसपालि सरकार मात्रै नभएर प्रतिपक्षमा, अहिले प्रतिपक्षमा रहेको र अब सरकार बनाउने दुई दलहरूले पनि यहाँ औपचारिक रूपमा आएरै प्रतिबद्धता जनाउनु भएको छ कि यो माग पुरा हुन्छ भनेर। त्यति हुँदाहुँदै नै पुरा विश्वस्त चाहिँ हुन सकिँदैन, यसमा हामीले खबरदारी गर्नु आवश्यक छ। तैपनि अलि विश्वस्त हुने केही आधारहरू चाहिँ पक्कै छन्।
नेपाल मेडिकल एसोसिएसनले पनि छिटै नै यसमा केही पहल कदमी लिनेछ। हुन त पहिला पनि लिइरहेको हो, अझै पनि यसमा चाहिँ ठोस रूपमा चाहिँ अगाडि नेपाल मेडिकल एसोसिएसन लाग्नेवाला छ र नागरिक समाजको ठुलो दबाब यसपालि सिर्जना भयो। एउटा नागरिक समाजबाट पनि दबाब हुने, नेपाल मेडिकल एसोसिएसनबाट पनि दबाब हुने र सरकारले पनि आफ्नो तवरबाट जुन सचिव स्तरीयमा जुन एक किसिमको चाहिँ भएको छ त्यसबाट चाहिँ अगाडि हामी मिलेर चाहिँ अगाडि बढ्ने र पहिलाकोलाई चाहिँ यो जुन सहमतिलाई चाहिँ कार्यान्वयन गर्नमा चाहिँ विभिन्न किसिमको वाच डगको रूपमा काम गर्ने भनेर हाम्रो किसिमको चाहिँ कुरा भइरहेछ।
पटक पटकको डाक्टर केसीका माग पूरा गर्न विभिन्न सरकारले प्रतिबद्धता जनाउँदै आएका छन्, तैपनि समस्या समाधान भने हुन सकेको छैन। त्यसैले वार्तामा हुने सहमति र सम्झौताहरू कार्यान्वयन हुनु आवश्यक छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।